ल गाइजहरू, अब 12 बजेको समय भयो, अब पेटलाई पनि भोक लाग्यो।
हो दाजु भो।
अब हामी खाना खानु गयौँ। यी भोक आन्छ, भो पनि खतरै मोडमा छ आज।
दुई थाल भात त खानु पर्यो नि दाजु यार, टेन्सन गराउँछ।
टोलीहरूलाई आज हाम्रो धरान 15 निवासी हाम्रा लक्ष्मी सुब्बाज्यू र महाबो लिम्बूज्यूले हामीलाई डोनेट गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद।
जाऊँ दिदी, दाजु भात खानु जाऊँ। हुन्छ हुन्छ हुन्छ।
हामी खाना खानु हिँड्यौँ। अब हाम्रो खाना खाने ठाउँ चाहिँ योभन्दा अलिकति माथि छ दर्शकबिनहरू। हामी अहिले निकै तल काम गरिराखेको छौँ। यी भीमा बहिनी खाँक्रा बोकेर हिँड्दैछन्,
सानो खाएको
मलाई नि देऊ ल।
यो भोलि पर्सि तपाईँहरू श्रमदान आउनेलाई काँक्रा खुवाउनुलाई
काँक्रा खुवाउनुहुन्छ अरे पछि। आशा गर्नुहोस्, भरोसै चाहिँ नगर्नुहोस्।
मेरो लागि
दर्शकबिनहरू, हामी यसरी श्रमदानदेखि खाना खानु हिँडेको टोलीहरू सबै।
सकिन हो भाइ, भरे जाँदा
यो ढुङ्गा चाहिँ नपल्टाउनु पर्ने, यो साथीहरूको बुद्धिले पनि काम गर्दैन। यो राखेर यहाँबाट काट्नुपर्ने, बाङबुङ भड्काएको छ टोलीहरूले।
ढुङ्गा त छोड्ने होइन दाजु।
कृष्ण दाइलाई पछाडि भन्नु छोड्नुहुन्न, अगाडि भन्नु ढुङ्गा पल्टाउनु छोड्नुहुन्न। यता बल जागरको छ, जोस जागरमा
होइन, त्यो जग लाग्ने त जग लाग्नुपर्छ नि, पछाडि आफूलाई अप्ठ्यारो हुन्छ भन्ने।
भो दाजु भो भो।
यो टोलीहरूको गफ धेरै भयो।
त धेरै नबोल ज्याठा पाङ्देन।
हेर्न बोलेको नेपालीमा यसले अलिक छाडा बोलै क्या हौ गर्छ यसले।
ओ दुई चाले
युट्युबमा पो छ है।
गाह्रो छ हौ केटाहरू, अलिक विचार गरेर बोल है। यहाँ त फेरि तिमीहरूलाई
जाठा भन्नु त राम्रो पो त, जेठालाई जाठा भनेको।
संसारमा फेरि हेर्छन् तिमीहरूलाई, गाह्रो छ दर्शकबिनहरू, टोलीहरूलाई
त्यो धरान बजार जाने बित्तिकै चिल्लाइ फेरि मान्छेहरूले।
गाह्रो छ। यी गाइजहरू अब सबै भात खानु हिँडेको है हो।
कसले? हामी कहाँ गएको?
हामी त उता विजयपुरको झोलुङ्गे पुलबाट खन्दै आएको हामी त
भेडी ख्यान्नु छैन यहाँबाट मात्रै त।
आज 10 हप्तामा खन्दैछौँ।
धतुरामा सिधै झर्छ नि गार्दै। अहिले भात खानु पर्ने। पहिला खानु, पहिला भोको पेटमा पानी।
यो ढुङ्गा पनि चढाउनु पर्छ नि त्यहाँ।
साइला दाइ कहाँ जानुभएछ? बाटो त यहाँबाट चढाउनु पर्छ।
गुल्डुम गुल्डुम भएछ।
यहाँ पनि चक्लाउनु पर्ने बेला भएछ। बिउ दामी लाग्यो। विजयपुर हेर नि, ठ्याक्कै खुकुरी हेर, गोर्खो खुकुरी, ठ्याक्कै गोर्खो खुकुरी।
विजयपुर सेतु खोला सारङ्ग
मजाले देखाउनु त, खुकुरीलाई देखाउनु नि हौ।
बहिनी उ त्यहाँबाट छिराउनु पर्छ बाटो।
मैले चाहिँ देख्दै यहाँ भित्र टुपीमा नल्याउने क्या।
यहाँ अब एक भारीभन्दा धेरै छ स्याउला फेरि अझै।
या
म अस्ति एक भारी काटेँ।
के चाहिँ
स्याउला
के को सेउला?
हेर्न, स्याउला के को हुन्छ।
मुगलिन बजार
रोड जोडाइदिनु पर्यो र उता लानुपर्छ।
छोप्नु सजिलो हुन्छ।
यसरी खन्नुपर्छ बहिनी।
छेउछेउ नल्याइ मान्छे लडी।
दाजु केही नबोली भिडियो गर्नुभएको?
त्यत्रो तिमीहरू बोल्ने छस् त,
दाजु पनि ठ्याक्क बेला गर्छ।
बोलिरहेछस् त रे।
यहाँ त लगेर रोड चाहिँ कता ल्यायो?
उत्तापट्टिबाट आएछ। पछाडिको टोलीहरू त हिँड्नु सकेन त।
बजारमा बिक्ने सब्जी र बजारमा बिक्ने टमाटरको भाउ बाउलाई नसोध भन्ने बेला भइसक्यो यहाँ।
बाउ बाउ नै हुन्छ होइन।
बाउ बाउ नै हुन्छ।
मरेकोमा कालो अनुहार गर्नु भने त हामी त हाँसेको।
भो भान्जा भो, एकदमसँगले हामीले काङ्ग्रेसलाई भोट दिने भयो।
त्यो उनीहरूका घरको त बेहुला बेहुली जस्तो लुगा लगाएर बसेपछि के? हिजो उनीहरू एक बेला चाहिँ
डाँडापारीमा चौतारीमा दाना बारीमा मासु भात खानु गएको अरे हामी।
पूजा गर्यो अनि त्यहाँदेखि थालमा पनि टाउकोमा यसरी चढाएर
जिन्दगी पनि खराब छ।
त्यसलाई
हाम्रो काइलाको मात्रै भिडियो आउने भयो यार धेरै। भरे युट्युबमा गएर हेर है, कान्छा राई सर्च गरेर।
हुन्छ।
छोरीहरूलाई पनि नयाँ।
काइलालाई मात्रै बचाउँछ त नि।
लुकाइहालेको त्यति बेला हुँदैन बिचरा त माया लाग्यो।
छ नि बाटो मुला नआउने भन्ने हुन्छ र।
रेणु मिस हतारिएर मार्नु। रेणु मिसलाई चाहिँ गङ्गा मिसलाई
दर्शकहरू, हालत यस्तो छ बाटोको, यसलाई राम्रो बनाउँ भन्ने हाम्रो सोच हो। ए दर्शकहरू, हाम्रो भोज यता लागेको छ, देख्न सक्नुहुन्छ। हामी ल गाइजहरू, ए हिँड्ने टोलीहरू 5जना, गाह्रो छ नि हौ, यसरी हिँड्नुपर्छ। जिन्दा कानीमा यो सर्टकट हो, सर्टकट घुम्दै जाने भने यताबाट जाँदा हुन्छ। भात खानुपर्छ केटा, भात खानुपर्छ। ल
आमा विजय सुरु गर्नुभएको, हामी त भात खानुभन्दा घुम्नु जाने बिदा पो।
ल ल गाइजहरू, ए।
मट्टाला।